नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। गठबन्धनको भविष्य खतरामा, देउवासँगको रहस्यमय भेटपछि प्रचण्डले दिए उथलपुथलको धम्की, कसैसँग घाँटी नजोडिएको ओलीको प्रतिक्रिया, प्रदेश संकटमा।
एमडीएमएस खरिदमा 92 करोड भ्रष्टाचार, दूरसञ्चार प्राधिकरणका 16 कर्मचारी सहित 20 जना विरुद्ध मुद्दा दायर। अख्तियारले टेरामक्सको फाइल यसै साता अदालत लाने।
र एसीसी प्रिमियर लिग र भारतमा अभ्यास खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई, सरकारले घोषणा गरेको पुरस्कार रकम नपाएको कप्तान पौडेलको गुनासो।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आज कांग्रेस सभापति शेरबहादुर देउवासँग बालुवाटारमै भेटवार्ता गरे। सत्ताका मुख्य साझेदार एमाले अध्यक्ष केपी शर्मा ओली झापामा रहेका बेला काठमाडौँमा भएको यो हाई प्रोफाइल वार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। यता आजै मन्त्री र मुख्यमन्त्री सहितको बैठकमा उनै प्रचण्डले सरल रूपमा काम गर्ने वातावरण नभए अर्को उथलपुथल हुने बताएपछि नेपालको राजनीति थप तरङ्गित भएको छ।
देशमा नयाँ राजनीतिक समीकरण बनेपछि मौन रहँदै आएका कांग्रेस सभापति शेरबहादुर देउवा बिहिबार बिहानै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगे। सत्ता गठबन्धनबाट बाहिरिएपछि पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र देउवाबीच भेटवार्ता भयो। सत्ताको मुख्य साझेदार नेकपा एमालेका अध्यक्ष गृह जिल्ला झापामा व्यस्त रहेका बेला प्रचण्ड र देउवाबीच भेटवार्ता भएपछि नेपालको राजनीति तरङ्गित बनेको छ। त्यसो त यो भेटमा टीआरसी विधेयकबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। तर हिजो कांग्रेससँग गठबन्धन भइरहेका बेला बालुवाटारमै पुगेर प्रचण्डसँग गठबन्धन परिवर्तनबारे छलफल गर्ने र बाहिर टीआरसी विधेयकबारे छलफल भएको बताउने गरेका ओलीको मनमा बिहिबार देउबाको बालुवाटार प्रवेशले चस्का पक्कै हानेको हुनुपर्छ।
बीजेपी र कङ्ग्रेस, भाजपा र कङ्ग्रेस मिलेर सरकार चलाए हुँदैन थियो होला, तर प्रमुख प्रतिस्पर्धीहरू सँगै मिलेर बाँडेर खाने कुरा होइन। प्रतिस्पर्धा गर्ने हो, एउटाको कमी कमजोरी अर्काले देखाउने हो, तर स्वस्थ प्रतिस्पर्धा गर्ने हो, अस्वस्थ होइन। हामीले जस्तो स्वस्थता सिकाउनुपर्छ काङ्ग्रेसलाई, कङ्ग्रेसले जस्तो अस्वस्थ दमनकारी ढङ्गको प्रतिस्पर्धा होइन।
नयाँ गठबन्धनमै रहेका अन्य दलहरूले पनि प्रचण्ड र देउबाबीच भएको यो भेटलाई अर्थपूर्ण मानेका छन्। यता कांग्रेसका नेताहरू भने वर्तमान समीकरण धेरै नटिक्नेमा ढुक्क देखिन्छन्।
अहिले जुन गठबन्धन बनेको छ त्यो गठबन्धन चिरस्थायी हुँदैन, चिरञ्जीवी हुँदैन। उहाँहरू आफैमा झगडा गरेर यो गठबन्धन समाप्त हुनेछ।
दुई नेताहरूको भेटले संशय बढेकै बेला यसैमा बल पुग्ने गरी प्रधानमन्त्री प्रचण्डले काम गर्ने वातावरण नबने अर्को उथलपुथल गर्न पछि नपर्ने प्रतिक्रिया दिए। हिजो कांग्रेससँगको गठबन्धन तोड्नुलाई उथलपुथलका रूपमा अर्थ्याएका उनी प्रचण्डले सातै प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूलाई सँगै राखेर पुनः उथलपुथल गर्न पछि नपर्ने बताएका हुन्। बिहान देउबालाई भेट्नु र दिउँसो उथलपुथलको कुरा गर्नुले नेपालको राजनीतिमा बाघ कराउनु र खोरमा बाख्रो हराउनु एकैपटक भए जस्तो भएको छ।
उथलपुथल त मैले भनेको थिएँ। म के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाग्दैन।
त्यसो त आफूलाई प्रतिपक्षमा पुर्याउने गरी बनेको नयाँ सत्ता समीकरणप्रति कांग्रेस रुष्ट रहँदै आएको छ। उसको प्रयास यो या त्यो बहानामा नयाँ गठबन्धनलाई स्थापित हुन नदिने नै छ। यता इलाममा हुन गइरहेको उपनिर्वाचनलाई लिएर सत्ता गठबन्धनमा देखिएको बेमेलले पनि नयाँ गठबन्धनको भविष्यलाई लिएर अनेकन आशंका उब्जिएकै छ। यही आशंकाको बीच देउबा बालुवाटार पुगेपछि गठबन्धनमा बलेको आगोमा घिउ थपे जस्तै भएको छ। बाहिर चर्चा भए जस्तै राष्ट्रिय सभा अध्यक्षको विषयमा उब्जिएको विवादको जगमा उभिएको समीकरण उपनिर्वाचनमा आएर भत्किने त होइन भन्ने संशय पैदा भएको छ।
सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा हंगामा मचाइरहेको छ। तर विपक्षी दलले छानबिनको माग गरिरहँदा प्रहरी प्रमुखले भने संसदीय समितिमा नै उभिएर क्लिन चिट दिएका छन्। कुनै प्रमाण नभेटिएको भन्दै प्रहरीले फाइल नै बन्द गर्ने संकेत गरेको छ, जसले कंग्रेसलाई थप आक्रोशित बनाएको छ।
ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणबाट कुनै पनि आधार देखिँदैन।
आफूमाथि लगातार प्रश्न उठाउँदै राजीनामाको मागलाई चर्काएपछि गृहमन्त्री रवि लामिछानेले यसरी प्रहरी महानिरीक्षक मार्फत आफू निर्दोष रहेको साबित गराउन खोजेका छन् र प्रहरी महानिरीक्षकबाटै यस्तो स्पष्टीकरण दिलाएका छन्। अनुसन्धान गर्ने प्रहरी प्रमुखले नै यसो भनेपछि यसबाट के बुझ्न कठिन छैन भने अब रविमाथिको अनुसन्धान यत्तिकै टुङ्गिएको छ। संसदमा प्रधानमन्त्रीलाई समेत आफू निर्दोष रहेको भन्न लगाएका रविले आफैलाई अनुसन्धान गरिरहेको प्रहरीलाई समेत कुनै प्रमाण नरहेको दलिल पेश गर्न लगाएका छन्। कतिसम्म भने बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृह मन्त्रालयका सचिवदेखि प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक र कास्की जिल्ला प्रहरी कार्यालयका एसपीलाई समेत बैठकमा बोलाएर आफूमाथि लागेको आरोप झुटो हो र बाहिर आएका तथ्य र प्रमाण गलत हुन् भन्न लगाए। खासमा रविले आफूलाई उजुरी परेको कास्की जिल्ला प्रहरी प्रमुख एसपी मोहन थापालाई नै उजुरीबारे बोल्न बोलाएका थिए। तर समितिका सभापति रामहरि खतिवड़ाले बोल्न नदिएपछि प्रहरी महानिरीक्षक कुँवरले नै रवि विरुद्ध परेको उजुरीबारे जवाफ दिएका थिए। महानिरीक्षक कुँवरले मोहन साहबले थप प्रश्न पार्नुहुन्छ भनेपछि सभापति खतिवड़ाले प्रोटोकलको आधारमा मिल्दैन, यसबारे पछि बहस गरौँला भन्दै रोकेका थिए।
यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ जरुरी छ भने, नत्र यसमा त्योभन्दा बढी तथ्य छैन।
आज जे विषयमा प्रवेश गरेका छौँ त्यसैमा जाउँ।
यसमा।
बैठकको अन्तिममा बोलेका गृहमन्त्री लामिछानेले समेत झुटो बोले र सहकारी प्रकरणमा आफ्नो नाम मात्रै भएको भन्दै आफ्नो बचाउ आफै गरे।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ।
चौतर्फी रूपमा आफूमाथि अनुसन्धान र कारबाहीको माग उठेपछि गृहमन्त्री रविले आफूलाई चोख्याउन यस्तो हत्कण्डा गरेको प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको ठहर छ। प्रधानमन्त्रीदेखि प्रहरी महानिरीक्षकसम्मलाई आफू निर्दोष रहेको साबित गर्न प्रयोग गरेपछि नेपाली कङ्ग्रेस थप आक्रोशित बनेको छ। आगामी संसदमा थप कडा रूपमा प्रस्तुत हुने रणनीति बनाएको छ। संसदीय छानबिन समिति नबनाएसम्म संसदमा अवरोध कायम राख्ने कङ्ग्रेसको तयारी छ। सरकार नै धरापमा पर्ने भएपछि प्रधानमन्त्रीले समेत रविलाई जोगाउन खोजेको कङ्ग्रेस नेताहरूको दाबी छ।
आफैले आफैले नियुक्ति गरेको गृहमन्त्री दोषी छ भन्नु भने सरकार, अनि फेरि के छ भने उहाँहरूको 20-21 जना होला, सरकार त त्यो को बहुमत नपुग्ने भयो भने 57 157 ल्याएको 21 जना भित्र 136 हुन्छ, अनि त सरकार त अलमलमा पर्यो। उहाँहरू त जे पनि उहाँ जस्तो पवित्र शुद्ध, उहाँ जस्तो इमान्दार, दुधले धोएको कोही छैन भने उहाँहरू त लागिहाल्नुहुन्छ नि। उहाँहरू हो, अरू केही होइन, उहाँहरू जस्तो सुकै कम्प्रोमाइज पनि सरकार टिकाउनु गर्नुहुन्छ।
सरकार टिकाउनलाई यो खेल गरिरहेको।
यसमा मेरो यति प्रतिक्रिया, यसले हामीले भनेको कुरा नमान्दा हाम्रो हातमा छैन। अब सरकारले संसद खोल्ने नखोल्ने उहाँहरूको जिम्मा छ।
त्यसो त संसदमा कङ्ग्रेसले अवरोध कायम राखेपछि शुक्रबार बिहान कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्री प्रचण्डले समेत अवरोध नगर्न आग्रह गरेका छन्। तर सभापति देउवाले यसबारे स्पष्ट मुख खोलेका छैनन्। टिआरसी विधेयक पास गर्ने विषयमा भने छलफल गरौँला भन्ने जवाफ फर्काएका छन्। अब कङ्ग्रेस थप आक्रामक रूपमा संसदमा प्रस्तुत हुने तयारीमा जुटेका छन्। जुन कुरा कङ्ग्रेस महामन्त्री गगन थापाले शुक्रबार गृहमन्त्री लामिछानेप्रति लक्षित गर्दै भनेका छन्, भगवानलाई प्रश्न गर्न नपाइने, भगवानले ठगे पनि हुने, लुटे पनि हुने।
सुदूरपश्चिममा सत्ता जोगाउन हदैसम्मको प्रयासमा रहेका मुख्यमन्त्री कमलबहादुर शाहले अन्तत नागरिक उन्मुक्ति पार्टीका दुई बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिएका छन्। बुधबार मात्र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिने निर्णय गरेपछि नाउपाकै मन्त्रीलाई जिम्मेवारी दिइएको हो। त्यस्तै बागमती र गण्डकी प्रदेशमा पनि सहजै गठबन्धनको बहुमत नपुग्ने भएपछि सङ्कट पैदा हुने देखिएको छ।
सुदूरपश्चिममा जुनसुकै समीकरणको सरकार गठनका लागि पनि निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले सत्ताको स्वार्थको लागि ढुलमुले नीति लिँदै आएको छ। बुधबार कैलालीको टिकापुरमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा बसेको केन्द्रीय कमिटी बैठकले कंग्रेस नेतृत्वको वर्तमान प्रदेश सरकारबाट समर्थन फिर्ता लिने तर तत्काल कार्यान्वयन नगर्ने निर्णय गरेको थियो। उक्त निर्णयले नवगठित सत्ता समीकरणका प्रदेश स्तरीय नेताहरूलाई समेत रणभुल्ल बनाएको छ। रेशमको सक्रियतामा कंग्रेस नेतृत्वको सरकारका मुख्यमन्त्री कमलबहादुर शाहको सरकारलाई समर्थन गर्दै पार्टीका कुल 7 जना सांसदमध्ये फागुन अन्तिम साता एक राज्य मन्त्री सहित 5 जनालाई मन्त्री नियुक्त गरेको थियो। अल्पमतमा रहेको सरकार जोगाउन अन्तिम कसरतमा रहेको मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति पार्टीका 2 बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिएका छन्। सत्ता जोगाउन हदैसम्मको प्रयासमा रहेका मुख्यमन्त्री शाहले नाउपाले समर्थन फिर्ता लिनेसम्मको निर्णय गरिसकेपछि मन्त्रीलाई जिम्मेवारी दिएका हुन्। नागरिक उन्मुक्तिको साथ पाएपछि एक सांसद रहेको राप्रपा र एकजना स्वतन्त्र सांसदले पनि साथ दिने विश्वासमा मुख्यमन्त्री शाह रहेका छन्। यता पार्टी संरक्षक रेशम चौधरी बाहिर भएको अवस्थामा बुधबार कैलालीको टिकापुरमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा बसेको केन्द्रीय कमिटी बैठकपछि पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूबीच विभाजन देखिएको छ। संस्थापक केन्द्रीय सदस्यहरूको बैठकले नेकपा एमाले माओवादी नेतृत्वको नयाँ सत्ता समीकरणको पक्ष लिने निर्णय गरेको थियो। तर बैठकको निर्णय कार्यान्वयनमा नआउँदै अन्य संस्थापक सदस्यहरूले त्यसमा फरक मत राखेका छन्। बैठकमा 21 जना संस्थापक केन्द्रीय सदस्यमध्ये 12 जना उपस्थित थिए। संस्थापक केन्द्रीय सदस्यको बैठकले सङ्घ र प्रदेशमा नयाँ सत्ता गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको थियो। तर प्रदेश संसदीय दलले संरक्षक रेशम चौधरी बिना बसेको बैठकले गरेको उक्त निर्णय नमान्ने बताएको छ। रेशमकै जोडबलमा नाउपाका 7 मध्ये मुख्यमन्त्री शाहले आफ्नो पक्षमा बहुमत पुर्याउन 5 जनालाई मन्त्री बनाइसकेका छन्। तर नाउपामा देखिएको विवादले शाहलाई बहुमत पुर्याउन सकस पर्ने देखिएको छ। यता बागमती प्रदेशमा निर्णायक बनेको हाम्रो नेपाली पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शालिग्राम जमघटे नेतृत्वको सरकार पनि अल्पमतमा परेको छ। प्रदेश सभामा 2 सदस्य रहेको हानेपाले जसलाई समर्थन गर्यो उसकै सरकार बन्ने भएपछि हानेपाले पनि बार्गेनिङ सुरु गरेको छ। बागमतीमा हानेपाले मुख्यमन्त्रीको समेत दावी गरेको छ। त्यस्तै गण्डकी प्रदेशमा माओवादीले समर्थन फिर्ता लिएपछि कंग्रेस नेता सुरेन्द्र पाण्डे नेतृत्वको सरकार अल्पमतमा परेको छ। तर 5 दलीय नयाँ गठबन्धनलाई पनि नयाँ सरकार बनाउन सहज छैन। गण्डकीमा राप्रपा निर्णायक छ। नयाँ समीकरण अनुसार सरकार गठनका लागि एमाले र माओवादी केन्द्रलाई प्रदेश सभाको गणित सहज छैन। पाण्डेले विश्वासको मत पाउने आधार देखिँदैन। 60 सदस्यीय प्रदेश सभामा कंग्रेसका 27, एमालेका 22, माओवादी केन्द्रको सभामुख बाहेक 7, राष्ट्रिय प्रजातन्त्र पार्टी 2 र एकीकृत समाजवादीका 1 सांसद छन्। सरकार गठनका लागि 31 मत चाहिन्छ। कंग्रेसले 2 मतको राप्रपालाई सहयोग गरेमा पनि बहुमत पुग्दैन। दुवै पक्षले बहुमत पुर्याउन नसक्दा गण्डकी प्रदेशमा पनि मध्यावधि निर्वाचन जाने खतरा बढेको छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल समक्ष उनले राजीनामा पत्र बुझाएकी हुन्। उनी राष्ट्रिय सभा उपाध्यक्षमा गत फागुन 23 गते निर्विरोध निर्वाचित भएकी थिइन्। सत्ता गठबन्धनबाट अध्यक्षमा माओवादीका तर्फबाट नारायण दाहाल निर्वाचित भएपछि उनले राजीनामा बुझाएकी हुन्। अर्याल पनि माओवादीबाटै उपाध्यक्षमा निर्वाचित भएकी थिइन्। यसअघि गठबन्धनमा उपाध्यक्ष नेकपा एमालेलाई दिने सहमति भएको थियो, तर पछि नेकपा यससँग मिसिएसँगै नयाँ सहमतिमा त्यो बुँदा हटाइएको छ। तर गठबन्धन दलबीच उपाध्यक्ष कसको भागमा राख्ने भन्ने औपचारिक सहमति भइसकेको छैन। पुरानो सहमति पत्रबाट सो कुरा हटेपछि कतिपयले उपाध्यक्ष पद एकीकृत समाजवादीले पाउन सक्ने अटकल गरेका छन्।
मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS खरिदमा अनियमितता गरेको पाइएको छ। अख्तियारको अनुसन्धानले अनियमितता गरेको पाइएपछि 20 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। प्रतिवादी विरुद्ध 91 करोड 98 लाख रुपैयाँ बराबरको बिगो दावी गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष पुरुषोत्तम खनाल र दिगम्बर झा सहित 20 जना विरुद्ध करिब 1 अर्बको बिगो दावी सहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS खरिदमा अनियमितता गरेको अभियोगमा बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले पूर्व अध्यक्षद्वय खनाल र झा सहित तत्कालीन निर्देशक आनन्दराज खनाल, हालका निर्देशक दिपेश आचार्य, सुरेन्द्र हाडा, अच्युतानन्द मिश्र सहितलाई विपक्षी बनाएको छ। त्यस्तै अख्तियारले प्राधिकरणका उपनिर्देशक मीन प्रसाद अर्याल, विनोद चन्द्र श्रेष्ठ, रेवती राम पन्थ, सन्दीप अधिकारी, सूर्य प्रसाद लामिछाने, सहायक निर्देशक विजय कुमार यादव, प्रतीक्षा पौडेल र निराजन कोइराला विरुद्ध पनि मुद्दा दायर गरेको छ। आयोगले प्रतिवादी विरुद्ध विशेष अदालतमा 91,98,30,882 रुपैयाँ बराबरको बिगो दावी गरेको छ।
आरोपपत्रै आज दर्ता भएको हो होइन। त्यसमा चाहिँ 20 जना, टोटल 20 जना प्रतिवादी हुनुहुन्छ। यसमा चाहिँ जस्तै दूरसञ्चार प्राधिकरण तत्कालीन अध्यक्ष द्वय दिगम्बर झा र पुरुषोत्तम प्रसाद खनाल लगायत 16 जना कर्मचारी हुनुहुन्छ। उहाँहरूलाई एक खालको अभियोग दाबी छ र अर्को जुन जुन यो खरिदमा संलग्न कम्पनी भनौँ या चाहिँ फर्महरू, उहाँहरूलाई पनि विपक्षी बनाएर अभियोग पत्र दायर भएको अवस्था। खासमा यसमा चाहिँ टोटल बिगो चाहिँ 91,98,30,882 रुपियाँ 32 पैसा हो।
सरकारले आर्थिक वर्ष 2071-72 को बजेट वक्तव्यमा भन्सारबाट चोरी भई नेपालमा ल्याउने मोबाइल सेटको प्रयोग निरुत्साहित गर्न एमडीएमएस प्रणाली लागू गर्ने घोषणा गरेको थियो। 1 साउन 2072 देखि प्रणाली कार्यान्वयन गर्न तयारी भएको थियो, तर विभिन्न कारण ढिला भई 2075मा मात्रै प्रक्रिया अघि बढेको थियो। यस विषयमा संचार तथा सूचना प्रविधि मन्त्रालयले गरेको प्राविधिक पक्षसहितको छानबिनका क्रममा प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल सहित वर्तमान र पूर्व पदाधिकारी तथा कर्मचारीहरूको संलग्नता भेटिएको थियो। सहसचिव गौरव गिरी नेतृत्वको समितिले गत मङ्सिर 27 गते विस्तृत अध्ययन सहितको प्रतिवेदन मन्त्रालयमा बुझाएको थियो। प्रतिवेदनमा एमडीएमएस खरिद प्रक्रियामा खुलेआम भ्रष्टाचार भएको भनिएको थियो। कामै नभएकोमा समेत डलर भुक्तानी गरिएको पाइएको छ। प्राधिकरणले एमडीएमएस प्रणाली स्थापना गर्न 4 वर्ष अघि टेन्डर आह्वान गरेको थियो। 10 कम्पनी प्रारम्भिक चरणमा छानिएकोमा 6वटाले मात्रै आशय पत्र पेश गर्न पाए। अन्तिममा 2वटा मात्रै प्रतिस्पर्धामा राखिएका थिए। छानबिन प्रतिवेदनमा सार्वजनिक खरिद ऐन तथा नियमावली बमोजिम टेन्डर छनौटमै अनियमितता भएको उल्लेख गरिएको छ। खरिद कानूनले सुनिश्चित गरेको सबै योग्य प्रस्तावदातालाई बिना कुनै यथेष्ट आधार रोक लगाउने तथा प्रतिस्पर्धा सीमित गराउने काम भएको उल्लेख गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणसँगै जोडिएको अर्को प्रकरण टेरामक्स खरिदमा पनि अनियमितता गर्ने विरुद्ध अख्तियारले एक हप्ताभित्रै मुद्दा दायर गर्ने तयारी गरेको छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 का लागि मिलन लिम्बुलाई उम्मेद्वार बनाएको छ। प्रारम्भिक उम्मेद्वारको सूचीमा रहेका 6 जना मध्ये 5 जनाले उम्मेदवारी फिर्ता लिएपछि लिम्बू उम्मेद्वार बनेका हुन्। उनी माओवादी केन्द्रका पूर्व कार्यकर्ता समेत हुन्। प्रारम्भिक उम्मेद्वारको सूचीमा लिम्बू सहित गोकुल बहादुर राई, जमुना शर्मा, महेन्द्र कुमार थापा, मानबहादुर घिमिरे र डाक्टर शेषरमण नेउपाने थिए। आगामी वैशाख 15 गते प्रतिनिधि सभा सदस्यका लागि इलाम 2 मा उपनिर्वाचन हुँदैछ। गठबन्धनमा रहेका दलहरूले आफू खुसी उम्मेद्वार घोषणा गरेपछि यसले सत्ता समीकरणमा दरार उत्पन्न हुने अवस्था आएको छ।
टिकापुरमा अमानवीय घटना घटाएको मुद्दामा जेलमै रहेका बेला रेशम चौधरीले आफ्नी श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा 2 वर्ष अघि नागरिक उन्मुक्ति पार्टी गठन गराएका थिए। तर नयाँ सत्ता गठबन्धनलाई समर्थन गर्ने कि नगर्ने भन्नेमा विवाद उत्पन्न हुँदा यो पार्टी यतिबेला फुटको सङ्घारमा पुगेको छ।
नयाँ सत्ता गठबन्धन बनेसँगै नागरिक उन्मुक्ति पार्टी फुटको सङ्घारमा पुगेको छ। नयाँ गठबन्धन सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्नेमा उक्त पार्टीमा विवाद चुलिएको हो। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले सङ्घ तथा प्रदेश सरकारलाई समर्थन गर्ने भन्दै गत फागुन 30 गते प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदा उक्त पार्टीका 4 जना सङ्घीय सांसदले समर्थन गरेका थिए। तर पार्टी संरक्षक तथा रञ्जिताका श्रीमान रेशम चौधरीले विमति जनाउँदै आएका थिए। बुधबार मात्र पार्टी अध्यक्ष रञ्जिताको अध्यक्षतामा टिकापुरमा बसेको केन्द्रीय समितिको बैठकले सङ्घदेखि प्रदेशसम्म नयाँ गठबन्धनलाई समर्थन गर्ने थप निर्णय गर्यो। साथै सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको थियो। उक्त पार्टीका 21 केन्द्रीय सदस्य मध्ये रञ्जिताको पक्षमा 12 केन्द्रीय सदस्य देखिएका छन्। रेशम पक्षका उक्त पार्टीका 5 जना प्रदेश सांसदले रञ्जिताको निर्देशन विपरीत सुदूरपश्चिममा काङ्ग्रेसका मुख्यमन्त्री रहेका कमलबहादुर शाहको नेतृत्वमा सरकारमा सामेल भएपछि उक्त पार्टी फुटको सङ्घारमा पुगेको हो।
पार्टीका संरक्षक रेशम चौधरी जापानको भ्रमणमा भए पनि उनको निर्देशनमा सुदूरपश्चिममा उक्त पार्टीका प्रदेश सांसद सरकारमा सामेल भएको बताइएको छ। तर पार्टी अध्यक्ष श्रेष्ठ भने आफू नै आधिकारिक व्यक्ति भएको र बहुमत सदस्यले गरेको निर्णय मान्नुपर्ने अडानमा छिन्। पार्टीले वर्तमान गठबन्धनलाई सहयोग गरे पार्टी कमजोर हुने मान्यता रेशमले राखेका छन्। यही विषयलाई लिएर गठन भएको छोटो समयमा सङ्घमा 4 सांसद र प्रदेशमा 12 सांसद जित्न सफल भएको उक्त पार्टी फुटको सङ्घारमा पुगेको छ। यद्यपि उक्त पार्टीका उपाध्यक्ष हिमाञ्चल भट्टराईले जीवन्त पार्टीमा विवाद हुनु स्वाभाविक भएको भन्दै पार्टी फुटको सङ्घारमा नपुगेको दावी गर्छन्।
भर्खर जन्मेर बामे सर्दैछ, अब बामे सर्दैमा मर्ने कामना त गर्नु हुँदैन। फुटले ठिक छ, विचारको विवाद भयो होला, त्यसलाई चाहिँ बसेर निकाल गर्न सकिन्छ। दुईजना रेशम र रञ्जिताको मात्रै पार्टी त होइन, यो लाखौँ जनताहरूको पार्टी हो। त्यसो हुँदाखेरि अब हामी सब बस्छौँ, हाम्रो केन्द्रीय कमिटी बस्छ, हाम्रो केन्द्रीय सचिवालय बस्छ, कहाँ के चुराको विवाद हो र कुन चाहिँ कुरा चाहिँ लिएर जानु पर्यो। जनताको भरोसालाई हामी टुट्न दिँदैनौँ। यदि कोही एक दुईजना व्यक्तिले भरोसा टोकेर गयो भने त्यो उहाँलाई घाटा हुने कुरा हो क्या, समग्र आन्दोलनलाई घाटा हुन दिन्नौँ। नमिली सुखै छैन, मिल्न पर्छ, नमिली सुखै छैन।
मधेस मामिलाका जानकारले भने यो विवादलाई नयाँ गठबन्धनले रञ्जितालाई प्रयोग गरेका कारण पार्टी फुटको सङ्घारमा पुगेको रूपमा अर्थ्याउने गरेका छन्।
होइन, रञ्जिता त्यतिकै आफ्नै बलमा कुदेको पात्र पनि होइन क्या। रेशमसँग चाहिँ टक्राउन सक्ने उसको त्यति तागत होइन। उसलाई पनि तागत चाहिँ यही सरकारको कतैबाट भेटिरहेको हो, बाहिरबाट होइन फेरि। त्यसैले यही सरकारभित्रका पात्रहरू समीकरण फेर्दै गर्दाखेरि उहाँहरू जाने भनेको त्यही हो।
मानवीयतालाई नै चुनौती दिने खालको अमानवीय र दर्दनाक टिकापुर घटनाको बारेमा राजनीतिक मुद्दा बनाएर जन्मिएको नागरिक उन्मुक्ति पार्टीले छोटो समयमा सङ्घ तथा प्रदेशमा उपस्थिति जनाउन सफल भएको थियो। जनताले साथ दिएको भए पनि उक्त पार्टी श्रीमान र श्रीमतीको झगडाले फुटको सङ्घारमा पुगेको छ। जनताले दिएको मतको अपमान गर्दै गरिएको स्वार्थको राजनीतिले आफूलाई नव उदयमान पार्टी भनेर चिनाउने दलहरू कति देश र जनताका पक्षमा इमान्दारपूर्वक राजनीति गर्छन् भन्ने छर्लङ्ग भएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई को पहिलो दिन शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। बिहिबार पहिलो दिन अंग्रेजी विषयको परीक्षा सम्पन्न भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। देशभरका 2064 परीक्षा केन्द्रमा शान्तिपूर्ण रूपमा परीक्षा सम्पन्न भएको छ। यो वर्ष 5,04,414 विद्यार्थीले एसईई का लागि परीक्षा फारम भरेका थिए। जापानमा समेत एउटा परीक्षा केन्द्रबाट परीक्षा सुरु भएको हो। जापानको टोकियोमा रहेको एभरेस्ट इन्टरनेसनल स्कुलबाट पनि 15 छात्रा र 8 छात्र गरी जम्मा 23 जना परीक्षार्थीहरू सहभागी भएका छन्। दैलेखमा भने एसईई का नक्कली परीक्षार्थी पक्राउ परेका छन्। सदरमुकाममा रहेको त्रिभुवन माविमा भाइको सट्टामा परीक्षा दिन बसेका 17 वर्षीय किशोरलाई प्रहरीले पक्राउ गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विगत 5 वर्षदेखि सञ्चालन भइरहेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको कार्यक्रम ओलीले नै सत्ताको मुख्य साझेदार रहेका बेला स्थगन गरिएको छ। बजेटको अभाव देखाउँदै शिक्षा मन्त्री सुमना श्रेष्ठले यो कार्यक्रम रोक्नुलाई कतिपयले राजनीतिक दरारको रूपमा अर्थ्याएका छन्।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम शिक्षा मन्त्री सुमना श्रेष्ठको निशानामा परेको छ। ओली नै मुख्य साझेदार रहेका बेला मन्त्री श्रेष्ठले कार्यक्रम रोकिदिएकी छिन्। सरकारले यो आर्थिक वर्षका लागि बजेट विनियोजन गरे पनि मन्त्री श्रेष्ठले पटक पटक विवादित बनेको कार्यक्रमलाई निरन्तरता दिन नसकिने भन्दै कार्यक्रम नै स्थगित गराएकी छिन्। राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रमको लागि यो वर्ष 1 अर्ब रुपैयाँ विनियोजन गरिएको थियो। यो कार्यक्रम मार्फत 74 विद्यालयलाई 4 कोठे भवन, 595 विद्यालयमा आइसिटी र 19वटा प्राविधिक विद्यालय बनाउने गरी सूचना जारी गरिएको थियो। सूचना अनुसार 4 कोठे भवनको लागि 1790, आइसिटीका लागि 1714 र नयाँ प्राविधिक विद्यालयका लागि 185 विद्यालयको निवेदन परेको मन्त्रालयले जनाएको छ। जसकारण बजेटभन्दा धेरै आवेदन परेको र स्थानीय तहसँगको छलफलमा पनि अब काम सुरु गर्दा वर्षको अन्तिमसम्म काम नसकिने भएपछि मन्त्रालयले यस वर्षका लागि कार्यक्रम स्थगन गरेको जनाएको छ।
स्थानीय तहको खातैबाट फ्रिज भयो भने पठाउनु र नपठाउनुको अर्थ छैन। त्यसले गर्दा यो विद्यालयको जुन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भवन निर्माणको कार्य चाहिँ शैक्षिक आर्थिक वर्षको सुरुमै पठाउनुपर्छ, त्यसले गर्दा समयमा निर्माण हुन्छ, अर्को वर्षदेखि त्यो अनुसार व्यवस्था गर्नुहोस्, यो अन्तिममा आएर पैसा पठाउने काम चाहिँ नगरौँ भन्ने उहाँहरूको पनि सुझाव आएको हुनाले अर्को वर्ष आर्थिक वर्षमा सुरुमै वित्तीय हस्तान्तरण अन्तर्गत चाहिँ सिधै पालिकामा पठाउने गरी यो वर्षको कार्यक्रमलाई स्थगन गरिएको हो।
जाजरकोट र बझाङमा भूकम्पबाट क्षति पुगेका विद्यालय बनाउन मुसहर चेपाङ समुदायलाई लक्षित गरेर नमुना विद्यालय निर्माण गर्न बजेट नपुगेपछि शिक्षा मन्त्रालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको बजेट हाल्ने योजना बनाएको छ। यद्यपि रकमान्तरको विषयमा अर्थ मन्त्रालयसँग छलफल नै नगरी शिक्षा मन्त्रालयले कार्यक्रम रोकेको छ। रकमान्तरका विषयमा बल्ल छलफल थाल्ने उसको तयारी छ।
अब अर्थ मन्त्रालयसित हामीले सम्भव भएसम्म जाजरकोट भूकम्पमा यसलाई चाहिँ रकमान्तर गरेर सिएलपिआइयु मार्फत चाहिँ यसलाई अगाडि बढाउने सोच छ। यसलाई हामी अर्थ मन्त्रालयसित कुरा गर्छौँ र केमा उपयोग गर्न सकिन्छ त्यसतर्फ हामी लाग्छौँ।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यकर्ता पोस्ने र बजेट सक्ने मेसो भएको भन्दै पटक पटक आलोचित बनेको थियो। अघिल्लो आर्थिक वर्ष तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले कार्यक्रमको सबैभन्दा धेरै योजना र बजेट गृह जिल्ला बागलुङमा पारेका थिए। बागलुङमा मात्र 143वटा विद्यालयका लागि बजेट छुट्याइएको थियो। त्यसअघि एमालेका नेता कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्री हुँदा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले नेता प्रदीप ज्ञवाली लगायतका सत्तारूढ दलका नेता सांसदले चाहेको जिल्लामा सबैभन्दा बढी बजेट छुट्याइएको थियो। 2075 सालमा पूर्व प्रधानमन्त्री ओली नेतृत्वको सरकारले बजेट मार्फत घोषणा गरेको उक्त कार्यक्रमले अहिलेसम्म निरन्तरता पाउँदै आएको थियो। उनै ओलीले ल्याएको कार्यक्रम उनी नै सत्ताको मुख्य साझेदार रहँदा रास्वपाकी मन्त्रीले यस्तो निर्णय लिँदा कतिपयले राजनीतिक दरार आएको हो कि भन्ने आकलन गरेका छन्। तर बदनाम कार्यक्रम बोकेर थप बदनामी कमाउनुको साटो सुधारका लागि शिक्षा मन्त्री श्रेष्ठले गरेको प्रयत्नलाई गलत अर्थ लगाउन नहुने शिक्षाविदहरूको टिप्पणी छ। मन्त्रालयले भने अनुसार सही ठाउँमा बजेट प्रयोग भए यो कदम प्रशंसायोग्य भएको उनीहरूको ठहर छ।
नेपाल प्रहरीले पछिल्लो एक वर्षमा देशभर 59,061 उजुरी परेको जनाएको छ। पछिल्लो एक वर्षमा नेपाल प्रहरीबाट सम्पादित प्रमुख कार्य तथा उपलब्धिहरूका बारेमा जानकारी दिँदै केन्द्रीय कार्यालयले एक वर्षको अवधिमा 59,000 भन्दा धेरै उजुरी परेको जनाएको हो। सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 17,397 मुद्दा र सबैभन्दा कम कर्णाली प्रदेशमा 1,965 मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। दर्ता भएका उजुरीमध्ये सबैभन्दा बढी बैंकिङ कसुर मुद्दामा 13,277 उजुरी दर्ता भएको छ। सोही अवधिमा 13,122 जना फरार अपराधीहरूलाई नियन्त्रणमा लिई सजायका लागि सम्बन्धित अदालतमा पेश गरिएको छ।
यो रुल अफ लको चाहिँ एकदमै इम्पोर्टेन्ट पाटो पनि हो। जो चाहिँ फरार अपराधीहरू छन् उनीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ सबभन्दा धेरै पक्राउ चाहिँ अब मधेस प्रदेशमा भएको छ र कुल चाहिँ हामीले त्यो यो वर्षभरिमा चाहिँ 13,122 जना फरार पक्राउ गरेका छौँ भने सबभन्दा धेरै मधेसमा र कर्णालीमा सबभन्दा कम छ, जम्मा चाहिँ 1.92% रहेको छ भने 32% मधेसमा देखिन्छ।
एक वर्षमा 5,150वटा गम्भीर प्रकृतिका अपराध भएका छन्। अपहरण, बलात्कार, बलात्कारपछि हत्या, मानव बेचबिखन, बलात्कार उद्योग, डाका, चोरी, कर्तव्य जान र ज्यान मार्ने उद्योग जस्ता कसुर गम्भीर प्रकृतिका अपराधमा पर्छन्। नेपालमा अपराध गरी विदेश गई लुकेका 13 जना फरार अपराधीलाई इन्टरपोल मार्फत पक्राउ गरी नेपाल ल्याइएको र 12 जनालाई रेड कर्नर नोटिस र 1 जनालाई डिफ्युजन नोटिस जारी गरिएको प्रहरीले जनाएको छ। त्यस्तै राजस्व संकलनतर्फ 6 अर्ब 63 करोड 39 लाख 32 हजार 178 रुपैयाँ जम्मा भएको पनि बताइएको छ। नेपाल प्रहरीमा हाल 79,541 मध्ये 76,252 जनशक्ति कार्यरत रहेका छन्।
नेपालमा हाल पश्चिमी वायु तथा स्थानीय मौसमी प्रणालीको प्रभाव रहेकाले अझै केही दिन मेघ गर्जन र चट्याङसहित विभिन्न भागमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उनीहरूका अनुसार हाल नेपालमा प्री मनसुन वर्षा भइरहेको छ। त्यसको प्रभावले देशका उच्च पहाडी भागहरूमा हिमपातको सम्भावना पनि देखिएको छ। प्री मनसुनका बेलामा हिमपात, चट्याङ र हावाहुरीबाट निम्तन सक्ने जोखिमबारे सजग रहन सर्वसाधारणलाई मौसमविदले आग्रह गरेका छन्।
अर्को न्यूनचापीय प्रणाली भोलि बेलुकाबाट भित्रिँदैछ पश्चिम नेपालबाट, जसले गर्दा पश्चिम अहिलेसम्म यो पछिल्लो 3-4 दिनदेखि पूर्वी भूभाग र मध्यम भूभागमा मात्र सीमित थियो भने पर्सिको जुन सिस्टम छ जुन भोलिबाट भित्रिँदैछ त्यसले गर्दा चाहिँ पश्चिम नेपालमा पनि विशेष गरी सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा पनि मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना हुन्छ। र तराईका भूभागहरूमा अब मैले भन्नै पर्छ हावाहुरीको पनि सम्भावना छ होइन। विशेष गरी यो लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा पर्सिलाई चाहिँ अब हावाहुरीको पनि सम्भावना छ। अब यो मौसम प्रणाली भित्रिया छ, मौसमी गतिविधि भइरहेको छ, हामीले चाहिँ अब मेघगर्जन चट्याङ हुने पनि भनिरहेछौँ। अब यो भएपछि अब हामीले चाहिँ अब सतर्क हुनुपर्ने हुन्छ।
अहिले नेपालका मध्य तथा पूर्वी भागहरूमा दिनहुँ जसो वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै पोखरामा 26 मिलिमिटर पानी परेको छ भने ओखलढुङ्गा, ताप्लेजुङ र काठमाडौँ उपत्यकामा पनि अन्यत्र भन्दा बढी पानी परेको छ। हिमाली क्षेत्रमा केही दिन हिमपात हुने पूर्वानुमान छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा वर्षा जारी रहेको बताइएको छ। पर्सिदेखि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि वर्षाको सम्भावना बढी देखिएको छ।
अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले हरेक आर्थिक वर्षमा विकासका लागि बजेट मागिरहने तर खर्च नगर्ने प्रवृत्तिमाथि प्रश्न उठाएका छन्। सिंहदरबारमा भएको राष्ट्रिय विकास समस्या समाधान समितिको 52औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले पुँजीगत शीर्षकमा विनियोजन भएको बजेट खर्च नभएको प्रति असन्तुष्टि जनाएका हुन्। प्रधानमन्त्रीले मन्त्री तथा मुख्यमन्त्रीहरूलाई बजेट पूर्ण रूपमा खर्च हुने गरी विकास निर्माणका कार्यको नेतृत्व गर्न निर्देशन पनि दिए। त्यसैगरी राजस्व संकलन बढाउन र चुहावट नियन्त्रण गर्न कठोर बन्नुपर्ने उनको भनाइ छ।
राजस्व वृद्धि गर्नको निम्ति अपनाउनु पर्ने कन्क्रिट मेजर के हुन सक्छन् भन्नेतिरबाट सोचौँ। त्यसो गर्यो भने उठाउन सकिन्छ। हामीले राजस्वको दायरा कति बढाउन सकिन्छ त्यहाँसम्म बढाइदिउँ र चुहावट र थुप्रै खालका चलखेलहरू छन्, थुप्रै सुनिएको छ, मान्य मन्त्रीज्यूहरूलाई पनि थाहा छ, अब त मलाई पनि थाहा हुँदै गयो कहाँ कहाँ चाहिँ छन् लुपहोलहरू भन्ने। त्यसलाई बन्द गर्ने ढङ्गले अलिक कठोर कदम चालौँ।
प्रधानमन्त्रीले केही मन्त्रालय र केही राष्ट्रिय गौरवका आयोजनाहरूले तुलनात्मक रूपमा राम्रो गरेको अवस्था रहेको पनि उल्लेख गरे। तर सफल हुन नसक्ने सयौं आयोजना रहेको भन्दै त्यस्तो आयोजनालाई खारेज गरिदिने बताएका छन्। पुराना भएका सबै आयोजनाहरूलाई पनि निरन्तरता दिनै पर्ने सोच बदल्नुपर्ने भन्दै उनले 70 वर्षसम्म पूरा नहुने आयोजनालाई पनि निरन्तरता दिन आवश्यक नरहेको बताए।
सयौं त्यस्ता आयोजनाहरू जो सफल हुनेवाला पनि छैनन्, त्यहाँ 10 लाख, 15 लाख, 20 लाख राख्ने कुरालाई बन्द गरिदिउँ, सब खारेज गरिदिउँ तिनलाई। अनि जो सम्पन्न हुने सम्भव छन् ती सम्भव हुनेहरूमा बजेट अलिकति केन्द्रित गर्नु, तिनलाई परिणाम देखिने गरी छिटो टुङ्ग्याइदिउँ तिनलाई।
राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि सबै लिएर जानै पर्ने अनि सबै मन्त्रालयहरूले नयाँ नयाँ योजनाहरू पनि थप्नै पर्ने प्रवृत्तिप्रति पनि प्रधानमन्त्रीले असन्तुष्टि पोखे। सम्पन्न गर्न सम्भव आयोजनालाई मात्र प्राथमिकतामा राख्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पर्यटन क्षेत्रमा सरकारले लगाएको अतिरिक्त करको पुनर्विचार हुनुपर्ने बताएका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा अध्यक्ष ढकालले विभिन्न क्षेत्रमा लगाइएका अतिरिक्त करले पर्यटन क्षेत्रलाई असर गर्ने देखिएकाले अतिरिक्त करको पुनर्विचार हुनुपर्ने बताएका हुन्। बजेटले हवाई टिकट र होटलको लग्जरी कर थप गरेका कारण पर्यटन क्षेत्रलाई निरुत्साहित गरेकाले यसलाई सच्याउनुपर्ने उनको भनाइ छ।
गत बजेटले खास गरेर यो टिकटिङ को लागि अनि यो चाहिँ जस्तो होटलको लग्जरी ट्याक्सको चाहिँ रूपमा भनौँ, यो जुन भिएटी चाहिँ भन्नाले थपेको चाहिँ छ, ट्याक्स थपेको छ, त्यसले पनि वास्तवमा चाहिँ यो पर्यटन क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ डिस्करेज गरेको छ, त्यो पनि करेक्सन हुन पर्यो भन्ने छ।
त्यस्तै ढकालले भारतीयहरूले विवाह समारोह देशबाहिर गर्ने गरेकाले नेपालमा त्यस्तो समारोह गर्ने गरी आकर्षित गर्न सक्नुपर्ने सुझाव दिए। नेपाल र भारतको खुला सिमानाका कारण पनि वैवाहिक समारोहका लागि नेपाल आउने भारतीय पर्यटकहरूको संख्या बढाउन सके यस क्षेत्रले फड्को मार्ने उनको भनाइ छ।
नेपाल र भारतबीच विद्युत आयात सम्झौता नवीकरण भएको छ। एक वर्षका लागि हुनुपर्ने सम्झौता 2081 असार दोस्रो सातासम्मका लागि मात्र भएको हो। सम्झौता अनुसार भारतको एक्सचेन्ज मार्केटबाट आगामी 3 महिनासम्म 554 मेगावाट विद्युत आयात गर्न पाइनेछ। त्यसमध्ये 500 मेगावाट टल्केवर मुजफ्फरपुर प्रसारण लाइन र 54 मेगावाट टनकपुरबाट आयात गरिनेछ। अहिले नेपालले भारतबाट 650 मेगावाट विद्युत आयात गर्न पाउने व्यवस्था छ। एक वर्षका लागि हुनुपर्ने सम्झौता 3 महिनाका लागि मात्र नवीकरण गरेको भारतले विद्युत परिणाम पनि घटाएको छ। यद्यपि नेपालमा 1.5 महिनाका लागि हुने लोडसेडिङको सम्भावित जोखिम टरेको छ। नेपालले एक वर्षका लागि बिजुली आयात गर्ने प्रस्ताव नवीकरण गर्न पठाएको थियो, तर भारतले 3 महिनाका लागि मात्रै गरेको हो र यो पनि दिउँसोको समयका लागि मात्रै अनुमति प्रदान गरिएको बताइएको छ। 1.5 महिनाको आपूर्ति व्यवस्थापन भएपछि भने नेपालको आफ्नै उत्पादन पर्याप्त मात्रामा पूरा हुने बताइएको छ।
नेपाल निर्माण व्यवसायी महासंघको 25औं वार्षिक साधारण सभा हेटौँडामा भोलि सुरु हुँदैछ। बागमती प्रदेशको राजधानी हेटौँडामा हुने साधारण सभाको सम्पूर्ण तयारी पूरा भएको छ। साधारण सभाको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम छ। बिहिबार हेटौँडामा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। 25औं वार्षिक साधारण सभा चैत्र 16 र 17 गते हुने महासंघले जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष रवि सिंहले साधारण सभा मुलुकका समस्त निर्माण व्यवसायीहरूको सिप, दक्षता, क्षमता र गुणस्तरीयता अभिवृद्धि गर्न महत्त्वपूर्ण हुने बताए। निर्माण उद्योगमा देखिएका चुनौतीका बारेमा घनीभूत छलफल गर्दै निर्माण उद्योगको विकास विस्तारका लागि साधारण सभाले गरेका महत्त्वपूर्ण निर्णयहरू लिपिबद्ध गर्दै घोषणापत्र जारी गर्ने महासंघको तयारी छ। स्रोत सुनिश्चितता गरेको र स्रोत व्यवस्थापन नगरेका 5 खर्बका आयोजनाहरू रहेको भन्दै महासंघको सबैभन्दा ठूलो चुनौती नै स्रोत व्यवस्थापन नहुँदा आएका समस्या रहेको उनले बताए। साधारण सभामा मुलुकभरबाट 1000 भन्दा बढी पर्यवेक्षक र प्रतिनिधिहरूको उपस्थिति रहनेछ। अब खेलकुद समाचार। एसीसी प्रिमियर लिग र भारतमा अभ्यास खेल खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई गरिएको छ। काठमाडौँमा क्यानले गरेको कार्यक्रममा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ लगायत क्यान पदाधिकारीहरूले नेपाली टोलीको विदाई गरेका हुन्। विदाई कार्यक्रममा राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले आगामी सिजनको तयारी राम्रो भएको र भारतमा हुने अभ्यास खेलले थप ऊर्जा प्राप्त हुने बताए। उनले सरकारले घोषणा गरेको पुरस्कार आधा मात्रै पाएको भन्दै बाँकी रकम छिटै प्राप्त हुने विश्वास व्यक्त गरे। उनले आगामी वर्ल्ड कपको तयारी पनि राम्रै भइरहेको जानकारी दिए।
We as a unit are very भनौँ न त्यो अपर्च्युनिटीलाई एकदमै रेस्पेक्ट गरेर खेल्नेछौँ र मेक त्यहाँबाट एकदम ठुलो रिजल्ट लिएर आउनेछौँ भन्ने विश्वास हामी पुरै टिमलाई। र त्यसपछि लगायतै वर्ल्ड कप छ, so everyone is very excited about that.
त्यस्तै नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले क्रिकेटको यो वर्ष निकै महत्त्वपूर्ण भएको र नेपालका लागि अवसर भएको बताए। उनले खेलकुद मन्त्रीबाट पनि निकै प्रोत्साहन पाएको बताए।
The youth is the future of the nation. And when we talk about sports people out here, they also are role models, and we obviously want to represent the country well. Heading to Gujarat, we are excited. The SMS Friendship Cup, a lot of effort again by CAN management, everyone, to reach out to state teams and a lot of email exchange. Finally, we were able to get them on board.
त्यस्तै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलाडीलाई सरकारले दिने भनेको पुरस्कारको रकम छिटै प्रदान गर्ने बताए। राष्ट्रिय एकतालाई कायम गर्न सक्ने माध्यम खेल क्षेत्र भएकाले सरकारले यस क्षेत्रलाई प्राथमिकतामा राख्ने उनको भनाइ छ। उनले खेल क्षेत्रको नीतिगत सुधारका लागि लागिपरेको धारणा राखे।
यता नीतिगत कुराहरूमा हामीले सुधार गर्नुपर्ने पनि थुप्रै कुराहरू छ होइन, त्यसमा हामी लागि पनि रहेछौँ। त्यसमा चाहिँ पार्टिसिपेटरी मोडलपट्टि चाहिँ क्यान पनि यो नीति, यो पोलिसीको एउटा अभिन्न अङ्ग भएकोले गर्दाखेरि हामी त्यो पोलिसीलाई रिभाइजहरू गर्दा, अमेन्डमेन्टहरू गर्दाखेरि स्पोर्ट्स काउन्सिलको थ्रुबाट क्यानहरूलाई पनि इन्भाइट गरेर what are the problems तपाईँहरू गइराख्नु भएको छ भन्ने कुरालाई इन्कोर्पोरेट गर्न पनि एउटा प्रोसेस चाहिँ हामीले सुरु गरेका छौँ।
टी20 विश्वकपको तयारी स्वरूप नेपाली टोली अभ्यास खेल खेल्न भारत जान लागेको हो। त्यसपछि नेपाली टोलीले एसिसी प्रिमियर लिग समेत खेल्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गठबन्धनको भविष्य खतरामा, देउवासँगको रहस्यमय भेटपछि प्रचण्डले दिए उथलपुथलको धम्की, कसैसँग घाँटी नजोडिएको ओलीको प्रतिक्रिया, प्रदेश संकटमा।
एमडीएमएस खरिदमा 92 करोडको भ्रष्टाचार, दूरसञ्चार प्राधिकरणका 16 कर्मचारी सहित 20 जना विरुद्ध मुद्दा दायर। अख्तियारले टेरामक्सको फाइल यसै साता अदालत लाने।
युद्धग्रस्त रुसमा श्रम स्वीकृति खुलाएपछि सरकारको चर्को आलोचना, सेनामा भर्ती हुने नेपालीको संख्या बढ्ने जोखिम, इजरायलमा कामदार पठाउने प्रक्रिया भने स्थगित। र एसिसी प्रिमियर लिग र भारतमा अभ्यास खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई, सरकारले घोषणा गरेको पुरस्कार रकम नपाएको कप्तान पौडेलको गुनासो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।